बारम्बार गरिरहेछन्। त्यही भएर अब यसको के गर्नुपर्ने हो? अब पत्रकार पत्रिका पनि छलफल गर्न भनेर बोलायो, तर पत्रकारजीहरूले मलाई केही कुराहरू बोल्नुहोस् भन्नुभयो। मैले भने ठिकै छ, कुनै दिन आवश्यक पऱ्यो भने बोलौँला भने। अब मैले भने म दोषी छु भने मलाई सशक्त कारवाही गरोस् न, प्रहरी प्रशासन किन चुप लागेर बसेको छ? आजै भोलि बेलुकी आएर मेरो भाइ मारिस्, मेरो यस्तो गरिस् त्यस्तो गरिस् भनेर मलाई विभिन्न लाछना लाउँछन्। हामी दुईजना बिच अलिअलि लेनदेनको व्यवहार छ, उनीहरूलाई उचित अब म के
प्रहरी अनुसन्धान एवं पोस्टमार्टमको रिपोर्टबाट पनि आत्महत्या नै भएको ठहरिएको घटनामा हाम्रो पार्टीका नेता, समाजमा सदैव सामाजिक कार्यमा क्रियाशील, सामाजिक सङ्घ संस्थाहरूको अभियन्ताको रूपमा क्रियाशील व्यक्तिमाथि चरित्र हत्या
उल्लेखित केही विषयप्रति गम्भीर ध्यान आकर्षण भएको छ। जीवनमा मैले रक्सी नै खाएको छैन आजसम्म, हेर्नुहोस्, रक्सी छुँदै छुन्न। रक्सी बोकेर गेलमा घरमा लान्थ्यो, श्रीमतीलाई स्कुटीमा लिएर हिँड्थ्यो। स्कुटीमा त म जो पत्रकार लेख्नु भएको छ उहाँकी सासूलाई पनि बोकेर हिँड्छु पार्टीको काममा हिँड्दा। उहाँकी श्रीमती मेरो बहिनी हुन्, उनलाई पनि लिएर हिँड्नुपर्छ। अरू यहाँ आमा दिदीबहिनी सबै मेरा गाडी घोडामा चढ्छन्, म गाडी घोडा छ, दुई तिनवटा स्कुटी छ, म चढेर लिएर हिँड्छु। अब सबैलाई आरोप लगाउन थाल्नुभयो भने त के नचढ्नु पर्यो मसँग, कि मैले नगर्नु पर्यो? यो कुनै राम्रो विषय होइन।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HQ Tube Nepal online television.
Press विज्ञप्ति। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मन्दिरा थापाको श्रीमान मोहनसिंह थापाको गत 2076 असार 24 गते आफ्नै घरमा आत्महत्या गरी मृत्यु भएको सन्दर्भमा हाल आएर मिति 76/8/1 गतेका दिन पूर्वेली न्युज अनलाइनमा हाम्रो पार्टीको गाउँ कमिटी सदस्य एवं राष्ट्रिय युवा सङ्घ नेपाल मोरङका जिल्ला संयोजक कमरेड नवीन पौडेलमाथि युवा सङ्घ मोरङका अध्यक्षमाथि हत्याको आरोप शीर्षकमा कपोकल्पित निराधार भ्रामक समाचार प्रकाशित गरेकोमा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। घटनाको प्रहरी अनुसन्धान एवं पोस्टमार्टमको रिपोर्टबाट पनि आत्महत्या नै भएको ठहरिएको घटनामा हाम्रो पार्टीका नेता, समाजमा सदैव सामाजिक कार्यमा क्रियाशील, सामाजिक सङ्घ संस्थाहरूको अभियन्ताको रूपमा क्रियाशील व्यक्तिमाथि चरित्र हत्या गर्ने मनसाय राखी समाचार प्रकाशित गरेको देखिन्छ। यस्ता समाचार प्रकाशन गर्दा सत्य तथ्य र प्रमाणित समाचार सम्प्रेषण गरी स्वस्थ स्वतन्त्र पत्रकारिताको धर्म निर्वाह गर्न प्रेस जगतमा अनुरोध गर्दछौँ। र अन्त्यमा मृत्यु जस्तो गम्भीर विषयलाई जोडेर निराधार कपोकल्पित र भ्रामक समाचार प्रकाशित गरेकोमा हाम्रो पार्टी घोर भर्सना गर्दै उक्त समाचारको कुनै सत्यता नरहेको जानकारी गराउँछौँ। मनोज राजवंशी सचिव, भोला अधिकारी अध्यक्ष एवं गाउँ कमिटी परिवार भन्ने हामीले गरेको छौँ। यो समाचार प्रकाशित भइरहँदाखेरि अनलाइनमा नेकपा कास्की जिल्ला कमिटी सदस्य भन्न एकजना रोहित सापकोटाको नाम पनि आएको छ। हामीले त्यहाँको स्थानीय पार्टीसँग सम्पर्क गर्दा उहाँ कुनै हाम्रो पार्टीको कुनै कमिटीमा पनि नरहेको र उहाँको अहिलेसम्म हामीले पत्ता लाग्न सकेको छैनौँ। र ती मान्छेहरूले चाहिँ एउटा समाजमा निरन्तर सामाजिक अभियानमा लागिरहेको, दुःख पर्दा अप्ठ्यारो पर्दा हरेक ठाउँमा पुगेर सामाजिक काममा निरन्तर लागिरहेका मान्छेहरूको मनोबल गिराउने ढङ्गले सामाजिक ठाउँमा अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेका बेला सबै मान्छेहरू हारगुहार गरेर लाग्नुपर्छ, तर त्यस ठाउँमा हिँडिरहेका मान्छेहरूलाई चाहिँ सामाजिक रूपमा होच्याउने ढङ्गले चाहिँ यो विषय उठेको छ। त्यसप्रति हामी चाहिँ सामाजिक रूपमा पनि यो गम्भीर विषय हो भन्ने कुराको हामीले ठहर गरेका छौँ। त्यसले गर्दा यो विज्ञप्ति तपाईँहरू बिचमा वाचन भएको छ र म धेरै समय लिन चाहन्न, तर पनि यसलाई चाहिँ हामी अरू यसका कारवाहीका विषयहरूका बारेमा हामी छलफल गरिरहेका छौँ। जो व्यक्तिहरूले यो हत्या जस्तो अथवा यो मृत्युसँग जोडिएको विषयमा गम्भीर ढङ्गले हाम्रो पार्टीको नेताको हिसाबले पनि नाम जोडिएको छ, उहाँहरूलाई के कानुनी कारवाहीहरूका विषयबाट अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरिरहेका छौँ र हामी त्यो प्रक्रियामा पनि जाने कुरा तपाईँहरूको अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद। त्यस्तै गरेर व्यापार सङ्घ, रमाइलो युवा परिवार तथा लायन्स क्लब अफ कानेपोखरीका तर्फबाट संयुक्त प्रेस विज्ञप्ति छ र सोको वाचन गरिदिनु हुन म कानेपोखरी व्यापार सङ्घका अध्यक्ष दिलीप प्रसाद खरेलज्यूलाई अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यस कार्यक्रम सञ्चालकज्यू, त्यस्तै गरेर यस कानेपोखरी गाउँपालिकाका चार वर्गका ज्यू र यहाँ उपस्थित हुने सम्पूर्ण वार्डका वार्ड अध्यक्षज्यूहरू, त्यस्तै गरेर यो हरेक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण कानेपोखरीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आज हामीले यस एउटा गम्भीर विषयमा हामीले हाम्रो व्यापार सङ्घका महासचिव श्री नवीन पौडेलजीलाई पर्न गएको एउटा चाहिँ यो एउटा भनौँ न अपकल्पित एक किसिमको यो चाहिँ उहाँको नाम जोडिएको छ। त्यसको निमित्त हामीले व्यापार सङ्घको तर्फबाट एउटा यो एउटा विज्ञप्ति वाचन गर्न गइरहेको छु। जिल्ला मोरङ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी मोहन सिंह थापाको मिति 2076 साल असार 24 गते मृत्यु भएको र सन्दर्भमा हाल करिब 5 महिनापछि आएर 2076 साल मङ्सिर 1 गते पूर्वेली न्युज.com, प्रदेश दैनिक साथै अन्य अनलाइन पत्रपत्रिका, सामाजिक सञ्जाल, स्थानीय सामाजिक अभियन्ता, सामाजिक कार्यकर्ता एवं सामाजिक व्यक्तित्व लायन्स क्लब अफ कानेपोखरीका सदस्य, कानेपोखरी व्यापार सङ्घका महासचिव एवं रमाइलो युवा परिवारका युवा परिवार रमाइलोका अध्यक्ष श्री नवीन पौडेलमाथि हत्या आरोप भन्ने समाचारको विषयप्रति गम्भीर ध्यानाकर्षण भएको छ। उक्त दुराचारपूर्ण चरित्र हत्या गर्ने कपोकल्पित समाचारप्रति घोर भर्त्सना गर्दछौँ। उक्त घटना आत्महत्या नभई हत्या भएको आशंका भएको र उक्त हत्यामा नवीन पौडेल समेतको संलग्नता रहेको भनी लगाएको आरोप सरासर गलत र निराधार भएको कुरा प्रष्ट पार्न चाहन्छौँ। उक्त घटना मङ्गलबारे अस्पतालका डाक्टर श्री रितेश कुमार कर्णले जारी गरेको मृत्युको पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानले समेत कर्तव्य ज्ञान नभएर हत्या नै हो भनी प्रमाण भइसकेको अवस्थामा उक्त घटना निज नवीन पौडेलको नाम जोडेर चरित्र हत्या गर्न खोज्ने दुराशायी र दुराग्रहहरूको पराकाष्ठ मात्र हो। यस प्रकारका भ्रामक समाचार र आरोपप्रति आपत्ति जनाउँदै यस घटनाको सम्बन्धमा अन्य थप अनुसन्धान आवश्यक भए सत्य तथ्य पत्ता लगाई दोषी पाइए जो कसैलाई पनि कानुनी कारवाही गर्नका लागि समेत जोरदार माग गर्दछौँ। मृत्यु जहाँ जे जसरी वा जस्तोसुकै प्रकृतिबाट भए पनि दुःखद र पीडादायीले नै हुन्छ। यस घटनाबाट आहत भएको परिवारलाई एक सामाजिक र सङ्घ संस्था प्रतिनिधि मात्र नभई स्थानीयवासी एवं छिमेकीका हिसाबले मानवीय सहयोग गर्नु हामी सबैको कर्तव्य र जिम्मेवारी ठान्दछौँ। सोही जिम्मेवारी बोध गरी थापा परिवारप्रति पर्न गएको दुःखद क्षणमा सहानुभूति संवेदना राख्दै नवीन पौडेल लगायत हामी तपसिल सङ्घ संस्था प्रतिनिधि मोहन सिंह थापाको परिवारलाई मानवीय सहयोग गरेको कुरा सबैमा जानकारी गराउँछौँ। तर थापा परिवारको पारिवारिक कलह र असमझदारीलाई माध्यम बनाई सामाजिक र व्यक्तिगत चरित्रका साथै सङ्घ र सङ्घ संस्थाले आँत पुर्याउने प्रकारका अभिष्ट पुरा गर्न प्रेषित समाचारप्रति ठेस प्रकट गर्दै पूर्वेली न्युज.com लगायत अन्य अनलाइन पत्रिकाहरूको प्रायोजित समाचारको खण्डन गर्दै भर्त्सना गर्न चाहन्छौँ। कानेपोखरी व्यापार सङ्घ सचिव तपसिल रमाइलो युवा परिवार। अन्त्यमा देशमा विधिको शासन छ, न्याय छ, कानुन छ। घटनाको सत्य तथा छानबिन एवं अनुसन्धान गरी न्यायोचित ढङ्गबाट न्याय दिलाउन सम्बद्ध निकाय प्रशासनप्रति जोरदार माग अपिल गर्दछौँ, समेत गर्दछौँ। तपसिल रमाइलो युवा परिवार, कानेपोखरी व्यापार सङ्घ, लायन्स क्लब अफ कानेपोखरी भन्दै मेरा यी दुई शब्दहरू राख्दै र एउटा कुरा के भने हाम्रो समाजमा जस्तो यो घटना घटेको छ, यो घटनाले हामी एउटा समाजमा भएका मान्छेहरूलाई के भयो भन्दाखेरि कुनै पनि यस्तो घटनाहरू घट्छन्, घटिसकेपछि हाम्रो यो सामाजिक एउटा चाहिँ समाजमा बसिसकेपछि सेवाको धर्म पनि हुन्छ। यो सेवाको धर्मको कुरामा हामीले यस्ता पोस्टमार्टम गर्ने काममा हरेक क्षेत्रमा पनि जानुपर्ने हुन्छ। जाँदाखेरि यस्ता खालका घटनाहरूमा कसैले कसैलाई चाहिँ आफ्नो पारिवारिक कलहले गर्दा अर्कालाई चाहिँ कसैको विषयमा कसैलाई चाहिँ उस्कावटमा या कसैको चाहिँ आफ्नो भनौँ कसैको नामलाई बेचेर उसको चाहिँ बेइज्जती गर्न चाहन्छ, बेइज्जती भए जस्तो पनि एक किसिम भएको छ। यस्ता कुराहरूमा चाहिँ सतर्क गराउनुपर्छ र समाजमा एकताको कायम गर्ने खालको सद्भाव सधैँभरि बनिरहनुपर्छ र हामी सबै एक भएर पनि समाजमा के भएको कस्ता कुरा हुन् भनेर त्यसलाई।
यस विज्ञप्ति पढेँ, त्यसमा यहाँलाई लागेको कुरा यहाँ सोध्न सक्नुहुन्छ है। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी मोहन सिंह थापाको 2076 असार 24 गते मृत्यु भएको सन्दर्भमा हाल आएर करिब 5 महिनापछि 2076 मङ्सिर 1 गते पूर्वेली न्युज भन्ने अनलाइन पत्रिकामा युवा सङ्घ मोरङका अध्यक्षमाथि हत्या आरोप भन्ने समाचार उल्लेखित केही विषयप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सर्वप्रथम उक्त घटना आत्महत्या नभई हत्या भएको र उक्त हत्यामा मेरो समेत संलग्नता रहेको भनी लगाइएको आरोप सरासर गलत र निराधार रहेको पुष्टि पार्न चाहन्छु। किनकि उक्त घटनामा मृतकको पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानले समेत कर्तव्य ज्ञान नभएर आत्महत्या नै हो भनी प्रमाणित भइसकेको अवस्थामा उक्त घटनामा संलग्न मेरो संलग्नता गलत रूपले प्रस्ट्याउन खोज्नु दुराशय र दुराग्रहको पराकाष्ठ हो मात्र हो भन्ने लाग्छ। यस समाचार आरोपको भर्त्सना गर्न चाहन्छु। साथै यो घटनाको सम्बन्धमा अन्य थप अनुसन्धान आवश्यक भए सत्य तथ्य पत्ता लगाई दोषी पाइए जो कसैलाई कानुनी कारवाही गर्नका लागि म माग गर्दछु। मृत्यु जस्तो सुकै प्रकृतिबाट भए पनि दुःखद र पीडादायी हुन्छ। यस घटनाबाट आहत भएको परिवारलाई एक सामाजिक र राजनीतिक कर्मीका हिसाबले मानवीय सहयोग गर्न आफ्नो कर्तव्य र जिम्मेवारी ठान्दछु। सोही जिम्मेवारी बोध गरी अरू समस्यामा परेका परिवारलाई झैँ मृतक मोहनसिंह थापाको परिवारलाई समेत मानवीय सहयोग गरेको कुरा सबैमा जानकारी गराउन चाहन्छु। तर थापा परिवारको कलह र असमझदारीलाई माध्यम बनाई मेरो राजनीतिक, सामाजिक र व्यक्तिगत चरित्रलाई क्षति पुर्याई आफ्नो अभिष्ट पुरा गर्न प्रेषित समाचारप्रति खेद प्रकट गर्दै पूर्वाली न्युजको प्रायोजित समाचारको खण्डन गर्ने भर्त्सना गर्न चाहन्छु। अन्त्यमा उक्त समाचारबाट मेरो पार्टी र म आबद्ध सामाजिक सङ्घ संस्था र शुभचिन्तकहरूप्रति पर्न गएको चोट र आघातप्रति दुःख व्यक्त गर्दै उक्त आरोपित घटनामा मेरो कुनै संलग्नता नरहेको जानकारी गराउँदै उक्त नियोजित समाचारले छर्न खोजेको भ्रमबाट मुक्त हुनका लागि सबैमा अपिल गर्छु। नवीन पौडेल भनेर मैले एउटा विज्ञप्ति निकालेको छु। अब यो घटना यहाँलाई सहजै थाहा हुनुपर्छ। 4-5 महिना अगाडि मोहन सिंह थापा, जसलाई हामी चाहिँ मेरो मामाको साथी भएको हुनाले म उहाँलाई मामा भन्छु, उहाँको चाहिँ देहान्त भयो भन्ने कुरा चाहिँ बिहान 8 बजे मात्रै थाहा भयो। म स्पोर्टमा जाँदा प्रहरीहरू आइसकेर मुचुल्का सुचुल्का गर्ने क्रममै हुनुहुन्थ्यो। म चाहिँ एकदम पछि नै गएको थिएँ। बेलुका उहाँ झुन्डिने बित्तिकै उहाँको श्रीमती माइजू, यहाँ चाहिँ मन्दिर माइजू हुनुहुन्छ, म उहाँलाई माइजू भनेर सम्बोधन गर्छु। उहाँले चाहिँ फोन गर्नुभएको छ, तर त्यो साइन नभएको कारणले मैले चाहिँ त्यो थाहा पाइनँ। र बिहान मात्रै म घटना पुगेँ। घटना पुगिसकेपछि म हाम्रो व्यापार सङ्घको अध्यक्ष उहाँ दिलीप फुयाल हुनुहुन्छ, लायन्स क्लबको अध्यक्ष कुमारजी हुनुहुन्छ, हाम्रो सन्तोष महाआदरणीय यहाँ चाहिँ सामाजिक व्यक्ति यो संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँ लगायत हाम्रो भानु फुयाल लगायत हाम्रो टिमहरू हामी चाहिँ जो सामाजिक रूपमा अप्ठ्यारो गाह्रो पऱ्यो भन्दा जुरुक्क उठेर हिँड्ने एउटा टिम छ। सामाजिक रूपमा हाम्रो चाहिँ विभिन्न संस्था आबद्ध भए पनि एउटा यसो जाउँ भन्ने छ। ती सबै हामी त्यहाँ गयौँ र त्यो पोस्टमार्टम गर्नको लागि त्यसलाई पहल गरौँ, अब मान्छे त गइहाल्यो, कानुनी विधि अगाडि बढ्दै गर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो चाहिँ इलाका प्रहरी कार्यालयमा गयौँ। त्यहाँ विशाल पानी परेको थियो, त्यो दिन पानी परेको हुनाले त्यसलाई छिटो छिटो सद्गति गर्न पाए र घरमा ल्याएर काजक्रिया गर्न थन्काउन पाए। हाम्रो सामाजिक उत्तरदायित्वबाट हामी चाहिँ कम्तीमा पनि मुक्त हुन्छ भन्ने हिसाबले हामीले त्यो सहयोग गऱ्यौँ। त्यो मानवीय हो भन्ने मलाई लाग्छ। त्यो गर्दै आएको पनि यति प्रहार भइकन अब नगर्ने भन्ने पनि छैन, किनभने यही कामका लागि जीवन समर्पण गरेर आएको हुनाले यो काम निरन्तरै गर्नु छ। तर यसलाई नै प्रोपागान्डा बनाएर होइन मान्छे नै मार्यो नवीन पौडेलले भनेर चाहिँ शङ्का गर्ने कुरा नराम्रो कुरा होइन, किनभने गरेको छ भने त भोलि कानुनले कडा उभिनुपर्छ। उहाँहरू सबैले भन्दा पनि थामिने होइन, उहाँले सहानुभूति जो राख्नु भएको छ म हार्दिक धन्यवाद दिन चाहन्छु त्यसका निमित्त। तर त्यो केही थिएन। तर उहाँकी त्यो जीवनमा मैले रक्सी नै खाएको छैन आजसम्म, हेर्नुहोस् रक्सी छुँदै छुन्न। रक्सी बोकेर गेलमा घरमा लान्थ्यो, श्रीमतीलाई स्कुटीमा लिएर हिँड्थ्यो। स्कुटीमा त म जो पत्रकार लेख्नु भएको छ उहाँकी सासूलाई पनि बोकेर हिँड्छु पार्टीको काममा हिँड्दा, उहाँकी श्रीमती मेरो बहिनी हुन्, उनलाई पनि लिएर हिँड्नुपर्छ। अरू यहाँ आमा दिदीबहिनी सबै मेरा गाडी घोडामा चढ्छन्, म गाडी घोडा छ, दुई तिनवटा स्कुटी छ, म चढेर लिएर हिँड्छु। अब सबैलाई आरोप लगाउन थाल्नु भयो भने त कि नचढ्नु पर्यो मसँग कि मैले नगर्नु पर्यो, यो कुनै राम्रो विषय होइन। म यति मात्रै भन्छु, आरोप लागेको कुरा त्यो प्रहरीको अनुसन्धानको कुरा, उसले भोलि पुष्टि गर्ने कुरा हो। भोलि उहाँहरूले पीडितले चाहिँ अदालतमा जानुहुन्छ, जारी गर्नुहुन्छ, त्यहाँ मैले फेस गर्नु पर्ला, अरू कसैले गर्नु पर्ला, त्यो विषय हो। हामीले त्यस विषयमा आफ्नो धारणा मैले केही राख्दिनँ। म किनभने आरोपित भएपछि मैले त्यो ती अदालतमा वा प्रहरीकैमा मैले दिने हो। यहाँहरूको बिचमा म चाहिँ अन्यायमा परेँ, मैले केही गरेको छैन भन्ने सिवाय भन्दा मेरो थप कुरा केही छैन। तर मेरो चरित्र हत्या गर्ने हिसाबले माइजू सर मान्छे, मैले उहाँलाई माइजू भन्छु वर्षौँदेखि, यो समाजमा जसुकैले पनि भन्न सक्छ कि म चाहिँ त्यो किसिमको कुनै सम्बन्ध राख्ने खालको होइन, त्यो चाहिँ के जाँडो सर्कालाई खुवाउँदै चाहिँ अर्का श्रीमतीसँग चाहिँ हिँड्ने खालको यो खालको सम्बन्ध बिहा भएको मान्छे म होइन। यति मैले यहाँलाई क्लियर भन्नुपर्छ। र यो कुरा चाहिँ मेरो लागि गम्भीर छ। हत्याको आरोप सामान्य हो, हत्या भएपछि कोही न कोही आरोपित होला, हत्या हो भने, आत्महत्या हो भने त्यो भोलि प्रमाणले पुष्टि गर्ला, त्यसमा कसलाई जाने कुरा। तर मान्छेको चरित्र हत्या गर्ने गरी जुन यो भ्रामक समाचार सिर्जना गरिएको छ, यसमा चाहिँ म घोर आपत्ति, घोर निन्दा गर्दछु। म उहाँलाई पनि भन्छु जसले लेख्नु भएको, छाप्नु भएको छ, जोड्ने नै त्यत्रो हिम्मत थियो भने मन्दिरा थापासँग होइन, तपाईँको श्रीमतीसँग जोड्नु पर्यो, मलाई तपाईँ सासूसँग जोड्नु पर्यो। मोटरसाइकलमा, गाडीमा, घोडामा लिएर हिँडेको मान्छेहरूले जो पाए त्यसरी चाहिँ के अरे त्यही श्रीमती हो, सुवासिनी हो भन्ने हिसाबले अभिप्राय त्यो समाचार त्यो चाहिँ फोटो टाँसेर विज्ञापन गरेर मान्छेको बदनामी हुने गरी त्यो गर्दा मेरो बदनामी हुँदैन। जति भएको छ मलाई लाग्छ म बदनामी, तर मेरो परिवार छ नि, मेरा श्रीमती छन्, मेरा सासु ससुरा छन्, मेरा बाबुआमा छन्, मेरा दिदीबहिनीहरू छन्, मेरा पनि आफ्नो छन्, उहाँका पनि होलान्, छोरीहरू छन् दुई दुईवटा। त्यसले अरूलाई चाहिँ के असर पर्छ? मलाई त केही पर्दैन, म त राजनीति गर्न हिँडेको मान्छे, सामाजिक काम गर्न हिँडेको मान्छे, यस्ता बदनामीहरू बिचबाटै मैले यो समाजलाई सुधार्नुपर्छ भनेर हिँडेको हुनाले मलाई कुनै आपत्ति छैन। समाज यस्तै रहेछ भन्ने मैले बुझेको छु। यो बिचमा समाजलाई सुधार्न लागेको हुनाले मलाई आपत्ति छैन। तर अरू कतिलाई असर गर्छ भन्ने कुरा बुझौँ। यदि त्यस्तो हुन थाल्यो, त्यस्तो दुराग्रह राख्न थाल्यो भने मैले पनि कुनै अनलाइन मिडिया खोल्नु पर्ला, लेख्नेहरूका श्रीमती स्वास्नी ससुरा कहाँ कहाँ खोज्दै हिँड्नु पर्ला, यो कुनै राम्रो हो? पत्रकार जगत भनेको सम्मानित अदालतले राखेको धारणामा पनि विचार राख्न सक्ने संस्था हो। समाजलाई क्लिन गर्नका लागि पत्रकार जगत चाहिएको हो। समाजमा चाहिँ बदनामी गर्नलाई, त्यसमा मसला बनाउनलाई, भ्युवर्स बढाउनलाई बदनाम गर्नलाई त यो चाहियो होइन होला। त्यस कारण म यहाँहरूलाई अनुरोध गर्छु, मेरो केही संलग्नता छ त्यो घटनामा, उहाँसँग केही त्यस्तो सम्बन्ध छ, त्यो थाहा पाइन्छ, त्यो पुष्टि हुनेछ, प्रमाणित हुनेछ, वा यहाँ उपस्थित कसैले पनि त्यो भन्न सक्छ नवीन पौडेलले यस्तो भने म त्यो चाहिँ भोग्न तयार छु, त्यो स्वाभाविक हो। तर होइन भने यसरी यो प्रचार चाहिँ नगर्नुहोस्, बरु ठिक छ अन्य हिसाबले के के हुन्छ भने के के कमी कमजोरी भयो नवीन पौडेलको त्यो गर्न सकिन्छ गर्नुहोस्, तर मान्छेको चरित्र हत्या गर्ने गरी होइन, एउटा एकल महिला उहाँ, अब उहाँका छोरीहरू छन्, मेरो श्रीमती उहाँ उता बसेको छ, हेर्नुहोस् मैले के उत्तर दिनु ल भन्नु। सामाजिक काम गर्न बिहानदेखि बेलुका राति 12 बजे फोन गर्दा पनि हामी मान्छेको घरमा जान्छौँ, बिरामी भयो भन्दा लिएर हिँड्नुपर्छ हामीले। मैले अब मेरो श्रीमतीलाई के भन्ने भोलिदेखि त कहाँ गएको थिएँ भनेर मैले सोधेँ, मैले के उत्तर दिनु? अब यो खालको जुन अवस्था सिर्जना भएको छ यो चाहिँ एकदम दुःखदायी छ। मलाई यो कुराले एकदम चोट पुगेको छ र यो कुरा यस्तो नियोजित ढङ्गले जो गरिएको छ यसले त मेरो उद्देश्यलाई, मेरो सामाजिक राजनीतिक यात्रालाई कहिले अवरोध त गर्न सक्दैन। तर पनि के कुरा विचार गर्नुपर्छ भने लेख्ने कलम छ भन्दैमा जे पनि लेख्ने कुराको चाहिँ अन्त्य गर्नुपर्छ। म यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
छानबिन गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि प्रश्न पार्दै म बिदा हुन्छु।
धन्यवाद। जुन समाचारहरू सम्प्रेषित भए यहाँहरूले पक्कै पनि हेर्नुभयो, उपस्थित महानुभावहरूले पनि हेर्नुभयो, त्यहाँनिर प्रष्ट रूपमा देखिने गरेर एउटा कानुनी प्रक्रिया नपुर्याई एकदम दुष्प्रयास र दुष्प्रचार गर्ने उद्देश्यका साथमा सायद हुनसक्छ भाइरल बनाउने अनि जतिसक्दो धेरै भ्युवर्स बढाउने एउटा नियत पनि हुनसक्छ अनलाइन पत्र पत्रिकाको। हामी सम्पूर्ण सबै पत्रकारहरूलाई यसरी दोष दिन चाहन्नौँ, तर केही पत्रकारहरू जसले गर्दाखेरि आफ्नो अभिष्ट पुरा गर्नको निमित्त समग्र पत्रकारहरूको एउटा बदनाम गराउने किसिमको गरिराख्नु भएको छ, यहाँहरूको तह र तब्काबाट पनि यसको निमित्त आवश्यक पहल कदमी हुनेछ भन्ने मैले युवा परिवारको तर्फबाट व्यक्त विश्वास राख्दै अब आफ्नो धारणा प्रस्तुत।
विज्ञप्ति पढेँ, त्यसमा यहाँलाई लागेको कुरा यहाँ सोध्न सक्नुहुन्छ है। कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी मोहन सिंह थापाको 2076 असार 24 गते मृत्यु भएको सन्दर्भमा हाल आएर करिब 5 महिनापछि 2076 मङ्सिर 1 गते पूर्वेली न्युज भन्ने अनलाइन पत्रिकामा युवा सङ्घ मोरङका अध्यक्षमाथि हत्या आरोप भन्ने समाचार उल्लेखित केही विषयप्रति गम्भीर ध्यानाकर्षण भएको छ। सर्वप्रथम उक्त घटना आत्महत्या नभई हत्या भएको र उक्त हत्यामा मेरो समेत संलग्नता रहेको भनी लगाइएको आरोप सरासर गलत र निराधार रहेको पुष्टि पार्न चाहन्छु। किनकि उक्त घटनामा मृतकको पोस्टमार्टम रिपोर्ट र प्रहरी अनुसन्धानले समेत कर्तव्य ज्यान नभएर आत्महत्या नै हो भनी प्रमाणित भइसकेको अवस्थामा उक्त घटनामा संलग्न मेरो संलग्नता गलत रूपले प्रस्ट्याउन खोज्नु दुराशय र दुराग्रहको पराकाष्ठ हो मात्र हो भन्ने लाग्छ। यस समाचार आरोपको भर्त्सना गर्न चाहन्छु। साथै यो घटनाको सम्बन्धमा अन्य थप अनुसन्धान आवश्यक भए सत्य तथ्य पत्ता लगाई दोषी पाइए जो कसैलाई कानुनी कारवाही गर्नका लागि म माग गर्दछु। मृत्यु जस्तो सुकै प्रकृतिबाट भए पनि दुःखद र पीडादायी हुन्छ। यस घटनाबाट आहत भएको परिवारलाई एक सामाजिक र राजनीतिक कर्मीका हिसाबले मानवीय सहयोग गर्न आफ्नो कर्तव्य र जिम्मेवारी ठान्दछु। सोही जिम्मेवारी बोध गरी अरू समस्यामा परेका परिवारलाई झैँ मृतक मोहनसिंह थापाको परिवारलाई समेत मानवीय सहयोग गरेको कुरा सबैमा जानकारी गराउन चाहन्छु। तर थापा परिवारको कलह र असमझदारीलाई माध्यम बनाई मेरो राजनीतिक, सामाजिक र व्यक्तिगत चरित्रलाई क्षति पुर्याई आफ्नो अभिष्ट पुरा गर्न प्रेषित समाचारप्रति खेद प्रकट गर्दै पूर्वेली न्युजको प्रायोजित समाचारको खण्डन गर्दै भर्त्सना गर्न चाहन्छु। अन्त्यमा उक्त समाचारबाट मेरो पार्टी र म आबद्ध सामाजिक सङ्घ संस्था र शुभचिन्तकहरूप्रति पर्न गएको चोट र आघातप्रति दुःख व्यक्त गर्दै उक्त आरोपित घटनामा मेरो कुनै संलग्नता नरहेको जानकारी गराउँदै उक्त नियोजित समाचारले छर्न खोजेको भ्रमबाट मुक्त हुनका लागि सबैमा अपिल गर्छु। नवीन पौडेल भनेर मैले एउटा विज्ञप्ति निकालेको छु। अब यो घटना यहाँलाई सहजै थाहा हुनुपर्छ। 4-5 महिना अगाडि मोहन सिंह थापा, जसलाई हामी चाहिँ मेरो मामाको साथी भएको कारणले म उहाँलाई मामा भन्छु, उहाँको चाहिँ देहान्त भयो भन्ने कुरा चाहिँ बिहान 8 बजे मात्रै थाहा भयो। म स्पोर्टमा जाँदा प्रहरीहरू आइसकेर मुचुल्का सुचुल्का गर्ने क्रममै हुनुहुन्थ्यो। म चाहिँ एकदम पछि नै गएको थिएँ। बेलुका उहाँ झुन्डिने बित्तिकै उहाँको श्रीमती माइजू, यहाँ चाहिँ मन्दिरमा माइजू हुनुहुन्छ, म उहाँलाई माइजू भनेर सम्बोधन गर्छु। उहाँले चाहिँ फोन गर्नुभएको छ, तर त्यो साइड नभएको कारणले मैले चाहिँ त्यो थाहा पाइनँ। र बिहान मात्रै म घटना पुगेँ। घटना पुगिसकेपछि म हाम्रो व्यापार सङ्घको अध्यक्ष उहाँ दिलीप फुयाल हुनुहुन्छ, लायन्स क्लबको अध्यक्ष कुमारजी हुनुहुन्छ, हाम्रो सन्तोष महा आदरणीय यहाँ चाहिँ सामाजिक व्यक्ति यो संस्थाको मान्छे हुनुहुन्छ, उहाँ लगायत हाम्रो भानु फुयाल लगायत हाम्रो टिमहरू हामी चाहिँ जो सामाजिक रूपमा अप्ठ्यारो गाह्रो पऱ्यो भन्दा जुरुक्क उठेर हिँड्ने एउटा टिम छ। सामाजिक रूपमा हाम्रो चाहिँ विभिन्न संस्था आबद्ध भए पनि एउटा यसो जाउँ भन्ने छ। ती सबै हामी त्यहाँ गयौँ र त्यो पोस्टमार्टम गर्नको लागि त्यसलाई पहल गरौँ, अब मान्छे त गइहाल्यो, कानुनी विधि अगाडि बढ्दै गर्छ भन्ने हिसाबले हामीले चाहिँ त्यो चाहिँ इलाका प्रहरी कार्यालयमा गयौँ। त्यहाँ विशाल पानी परेको थियो, त्यो दिन पानी परेको हुनाले त्यसलाई छिटो छिटो सद्गति गर्न पाए र घरमा ल्याएर काजक्रिया गर्न थन्काउन पाए। हाम्रो सामाजिक उत्तरदायित्वबाट हामी चाहिँ कम्तीमा पनि मुक्त हुन्छ भन्ने हिसाबले हामीले त्यो सहयोग गऱ्यौँ। त्यो मानवीय हो भन्ने मलाई लाग्छ। त्यो गर्दै आएको पनि यति प्रहार भइकन अब नगर्ने भन्ने पनि छैन, किनभने यही कामका लागि जीवन समर्पण गरेर आएको हुनाले यो काम निरन्तरै गर्नु छ। तर यसलाई नै प्रोपागान्डा बनाएर होइन मान्छे नै मार्यो नवीन पौडेलले भनेर चाहिँ शङ्का गर्ने कुरा नराम्रो कुरा होइन, किनभने गरेको छ भने त भोलि कानुनले कडा उभिनुपर्छ। उहाँहरू सबैले भन्दा पनि थामिने होइन, उहाँले सहानुभूति जो राख्नु भएको छ म हार्दिक धन्यवाद दिन चाहन्छु त्यसको निमित्त। तर त्यो केही थिएन। तर उहाँकी त्यो जीवनमा मैले रक्सी नै खाएको छैन आज, मेरो रक्सी छुँदै छुन्न। रक्सी बोकेर गेलमा घरमा लान्थ्यो, श्रीमतीलाई स्कुटीमा लिएर हिँड्थ्यो। स्कुटीमा त म जो पत्रकार लेख्नु भएको छ उहाँकी सासूलाई पनि बोकेर हिँड्छु पार्टीको काममा हिँड्दा। उहाँकी श्रीमती मेरो बहिनी हुन्, उनलाई पनि लिएर हिँड्नुपर्छ। अरू यहाँ आमा दिदीबहिनी सबै मेरा गाडी घोडामा चढ्छन्, म गाडी घोडा छ, दुई तिनवटा स्कुटी छ, म चढेर लिएर हिँड्छु। अब सबैलाई आरोप लगाउन थाल्नुभयो भने त कि नचढ्नु पर्यो मसँग कि मैले नगर्नु पर्यो, यो कुनै राम्रो विषय होइन। म यति मात्रै भन्छु, आरोप लागेको कुरा त्यो प्रहरीको अनुसन्धानको कुरा, उसले भोलि पुष्टि गर्ने कुरा हो। भोलि उहाँहरूले पीडितले चाहिँ अदालतमा जानुहुन्छ, जारी गर्नुहुन्छ, त्यहाँ मैले फेस गर्नु पर्ला, अरू कसैले गर्नु पर्ला, त्यो विषय हो। हामीले त्यस विषयमा आफ्नो धारणा मैले केही राख्दिनँ। म किनभने आरोपित भएपछि मैले त्यो ती अदालतमा वा प्रहरीकैमा मैले दिने हो। यहाँहरूको विषयमा म चाहिँ अन्यायमा परेँ, मैले केही गरेको छैन भन्ने सिवाय भन्दा मेरो थप कुरा केही छैन। तर मेरो चरित्र हत्या गर्ने हिसाबले माइजू सर मान्छे, मैले उहाँलाई माइजू भन्छु वर्षौँदेखि, यो समाजमा जसुकैले पनि भन्न सक्छ कि म चाहिँ त्यो किसिमको कुनै सम्बन्ध राख्ने खालको होइन, त्यो चाहिँ के जाँडो सर्कालाई खुवाउँदै चाहिँ अर्का श्रीमतीसँग चाहिँ हिँड्ने खालको यो खालको सम्बन्ध बिहा भएको मान्छे म होइन। यति मैले यहाँलाई क्लियर भन्नुपर्छ। र यो कुरा चाहिँ मेरो लागि गम्भीर छ। हत्याको आरोप सामान्य हो, हत्या भएपछि कोही न कोही आरोपित होला, हत्या हो भने, आत्महत्या हो भने त्यो भोलि प्रमाणले पुष्टि गर्ला, त्यसमा कसलाई जाने कुरा। तर मान्छेको चरित्र हत्या गर्ने गरी जुन यो भ्रामक समाचार सिर्जना गरिएको छ, यसमा चाहिँ म घोर आपत्ति, घोर निन्दा गर्दछु। म उहाँलाई पनि भन्छु जसले लेख्नु भएको, छाप्नु भएको छ, जोड्ने नै त्यत्रो हिम्मत थियो भने मन्दिरा थापासँग होइन, तपाईँको श्रीमतीसँग जोड्नु पऱ्यो, मलाई तपाईँ सासूसँग जोड्नु पऱ्यो। मोटरसाइकलमा गाडीमा घोडामा लिएर हिँडेको मान्छेहरूले जो पाउँदैन त्यसरी चाहिँ के अरे त्यही श्रीमती हो सुवासिनी हो भन्ने हिसाबले अभिप्राय त्यो समाचार त्यो चाहिँ फोटो टाँसेर विज्ञापन गरेर मान्छेको बदनामी हुने गरी त्यो गर्दा मेरो बदनामी हुँदैन। जति भएको छ मलाई लाग्छ म बदनामी, तर मेरो परिवार छ नि, मेरा श्रीमती छन्, मेरा सासु ससुरा छन्, मेरा बाबुआमा छन्, मेरा दिदीबहिनीहरू छन्, मेरा पनि आफ्नो छन्, उहाँका पनि होलान्, छोरीहरू छन् दुई दुईवटा। त्यसले अरूलाई चाहिँ के असर पर्छ? मलाई त केही पर्दैन, म त राजनीति गर्न हिँडेको मान्छे, सामाजिक काम गर्न हिँडेको मान्छे, यस्ता बदनामीहरू बिचबाटै मैले यो समाजलाई सुधार्नुपर्छ भनेर हिँडेको हुनाले मलाई कुनै आपत्ति छैन। समाज यस्तै रहेछ भन्ने मैले बुझेको छु। यो बिचमा समाजलाई सुधार्न लागेको हुनाले मलाई आपत्ति छैन। तर अरू कतिलाई असर गर्छ भन्ने कुरा बुझौँ। यदि त्यस्तो हुन थाल्यो, त्यस्तो दुराग्रह राख्न थाल्यो भने मैले पनि कुनै अनलाइन मिडिया खोल्नु पर्ला, लेख्नेहरूका श्रीमती स्वास्नी ससुरा कहाँ कहाँ खोज्दै हिँड्नु पर्ला, यो कुनै राम्रो हो? पत्रकार जगत भनेको सम्मानित अदालतले राखेको धारणामा पनि विचार राख्न सक्ने संस्था हो। समाजलाई क्लिन गर्नका लागि पत्रकार जगत चाहिएको हो। समाजमा चाहिँ बदनामी गर्नलाई, त्यसमा मसला बनाउनलाई, भ्युवर्स बढाउनलाई, बदनाम गर्नलाई त यो चाहिएको होइन होला। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्छु, मेरो केही संलग्नता छ त्यो घटनामा, उहाँसँग केही त्यस्तो सम्बन्ध छ, त्यो थाहा पाइन्छ, त्यो पुष्टि हुनेछ, प्रमाणित हुनेछ, वा यहाँ उपस्थित कसैले पनि त्यो भन्न सक्छ नवीन भाइले यस्तो भने म त्यो चाहिँ भोग्न तयार छु, त्यो स्वाभाविक हो। तर होइन भने यसरी यो प्रचार चाहिँ नगर्नुहोस्, बरु ठिक छ अन्य हिसाबले के के हुन्छ भने के के कमी कमजोरी भयो नवीन पौडेलको त्यो गर्न सकिन्छ, गर्नुहोस्। तर मान्छेको चरित्र हत्या गर्ने गरी होइन, एउटा एकल महिला उहाँ, अब उहाँका छोरीहरू छन्, मेरो श्रीमती उहाँ उता बसेको छ, हेर्नुहोस् मैले के उत्तर दिनु ल भन्नु त। सामाजिक काम गर्न बिहानदेखि बेलुका राति 12 बजे फोन गर्दा पनि हामी मान्छेको घरमा जान्छौँ, बिरामी भयो भन्दा लिएर हिँड्नुपर्छ हामीले। मैले अब मेरो श्रीमतीलाई के भन्ने भोलिदेखि त कहाँ गएको थिएँ भनेर मैले सोधेँ भने मैले के उत्तर दिनु? अब यो खालको जुन अवस्था सिर्जना भएको छ यो चाहिँ एकदम दुःखदायी छ। मलाई यो कुराले एकदम चोट पुगेको छ र यो कुरा यस्तो नियोजित ढङ्गले जो गरिएको छ यसले त मेरो उद्देश्यलाई, मेरो सामाजिक राजनीतिक यात्रालाई कहिले अवरोध त गर्न सक्दैन। तर पनि के कुरा विचार गर्नुपर्छ भने लेख्ने कलम छ भन्दैमा जे पनि लेख्ने कुराको चाहिँ अन्त्य गर्नुपर्छ। म यति अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र अब आदरणीय पत्रकारज्यूहरू
गरेर चाहिँ एकपल्ट चाहिँ केही गरौँ भनेर बहिनी पनि आएकी रहेछ। म आउँदाखेरि के थियो अलिकति टाउकोमा चोट लागेको थियो।
उभिएर बोल्दा
केही चोट लागेको त्यति भएन,
यता यता हेरेर भन्नु।
शान्त हुनु न, शान्त हुनु।
त्यति भएन, माथि गयो। मेरो नरेन्द्र थापा हो। त्यहाँबाट चाहिँ माथि गयो, त्यहाँबाट चाहिँ गएपछि अब यो अनुसन्धान त अलिकति भएन, र पनि माथि नै गएर भरे के होला कसो होला भन्ने त्यही निर्गममा बसियो। यो बोलायो कसले मलाई थाहा छैन। हिजो पनि मैले भने, अस्तिका दिन हिजो पनि मैले भनेको ए मिलौँ, यस्तो लडाएको नराखौँ। नवीन पौडेलमाथि मैले केही अहिलेसम्म लेख्न लगाएको रहेछ र मैले केही त्यो मान्छे पत्रकार लगेको रहेछ भने जसो गर्न सक्नुहुन्छ। म पनि एउटा चाहिँ यही ठाउँमा बसेर चाहिँ सबै मान्छेलाई सेवा गरेर यत्रो साल बसेको मान्छे हुँ। 22-25 वर्ष सर्पदंशको दबाई गर्थेँ। कोही मान्छेलाई दमाकमा जानुहोस्, कोही मान्छेलाई कोही कुराहरू सिकाएर हिँड्ने यस्तो नगर भन्ने खालको मान्छे म परेँ। यस्तो फटा मान्छे यस्तो कोही गर भने यस्तो नगर्नुहोस् है भन्ने खालको मान्छे म। र मैले कसरी चाहिँ उहाँमाथि मैले यो मबाट पिटिक्क यो कुरा छैन छैन मबाट भन न, कसैले खोज्न पाउँछ त केही कुरा केही भएछ भने एउटा गरेर निवेदन किन के डराएको राखेर यो मिलौँ भनेर चाहिँ मैले हिजो पनि हाम्रो ज्वाइँ हुनुहुन्थ्यो।
उहाँको नाममा किटानी जाहेरी दिनुभएको होइन?
उहाँको नाममा तपाईँले किटानी डायरी दिनुभएको हो?
उहाँको नाममा किटानी जाहेरी चाहिँ दिनुभएको होइन?
मेरो नाममा छैन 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 छैन, यो एकदम यो
होइन, उहाँको नाममा नवीन
जस्तो समाचारमा आए जस्तो,
छैन। यो कुनै फटाले गर्न सक्छन् तर मैले गरेको छैन। कसरी गर्छु म? ती मेरा छोराछोरी होइनन्, ती मेरो बुहारी होइनन्। तर अर्काले रचन गर्छ भने त्यसले भोग्नुपर्छ। म पनि धेरैजना मान्छे छ, माथिल्लो तहका मान्छे नि, मैले पनि दुई चारजना चिनेका होलान्, तर त्यो म एकदम छैन।
समाचारमा आएको कुराहरू सबै गलत हो।
तपाईँहरूले के गर्नुपर्छ, मैले यो ठिकै
त्यो त जस्तो अहिले समाचारमा आए जस्तो मोहन सिंह थापाको,
समाचारमा आएको कुराहरू सबै गलत हो दाइ।
मैले गरेकै छैन,
दाइ, समाचारमा आएको कुराहरू सबै गलत हो त।
सुन्नु है,
मलाई थाहा छैन।
म छोरा है मैले नरेन्द्र बहादुर थापाको छोरा
समाचारमा यो भनेको यो पत्रकारमा दिने म चिनेकै छैन त्यो मान्छे कुनै
हजुरको शुभ नाम?
दिल्ली थापा।
के गरे।
दिल्ली थापा।
अनि
के नाम तपाईँको?
दिल्ली थापा।
अलि साह्रो बोल्नुहोस्।
कुरो के भने यहाँ त हजुरहरूको प्रश्न पत्रकारमा पत्रिकामा आएको कुराहरू झुटा हुन् हो। घटनाको सन्दर्भ अब हजुरहरूले बुझिहाल्नुभयो होला। उहाँको नामले उहाँले चौकीमा केही खोजी पाऊँ भनेर के जाहेरी दिनुभएको सत्य हो। तर नवीन पौडेलमाथि यसो विविध कुराहरू जुन आरोप लगाएका छन्, यी कुराहरू नवीन पौडेल भन्ने मान्छे उहाँले चिन्नु पनि हुन्न पर्सनली रूपमा, होइन? पर्सनली रूपमा हेर्दाखेरि को हो के हो भनेर उहाँलाई जानकारी पनि चिन्नु पनि हुन्न। पारिवारिक सम्बन्धको कारणले अरे भन्ने कुरो छ, तर व्यक्तिगत रूपमा भेट्दाखेरि उहाँले चिन्नु पनि हुन्न। उहाँको नाम जोडेर कुनै पनि पत्रकारलाई, उहाँ पत्रकार कुन पत्रकारलाई नाम पनि थाहा छैन होला, पूर्वेली अरे भन्ने जुन चाहिँ उहाँ कुनै पनि पत्रकारको अगाडि गएर अथवा लिखित रूपमा यो आरोप, यो नवीन पौडेललाई चरित्र हत्या गर्ने एउटा काम भएको छ, यो चाहिँ उहाँहरूले हाम्रो तर्फबाट अथवा मेरो बुवाको तर्फबाट भएको छैन, यो क्लियर हो।
किटानी जाहेरी चाहिँ दिनुभएको होइन
किटानी जाहेरी उहाँको नाममा दिएको छैन।
किटानी
सुन्नुहोस् न, अनि
उहाँले
उहाँलाई किटानी जाने छैन।
पोस्टमार्टम भएर जुन क्लियर भइसकेको कुरो हो, अनि फेरि हत्या भनेर किन
तपाईँले किटानी जाहेरी कहाँ
कस्तो कस्तो हिसाबले
दिनुभयो पोस्ट?
कुन ठाउँमा दिइन्छन् किटानी जाहेरी भन्ने?
उहाँलाई किटानी जाने
इलाका प्रहरी कार्यालय।
इलाका प्रहरी कार्यालयमा त्यहाँ किटानी जाहेरीको एउटा केही प्रतिलिपि हुन्छ होला, होइन? दिएको त हुन्न।
उहाँको नाममा छैन, नाम भनेर तपाईँहरूले गर्नुहोस् केही
उहाँको नाममा फलानाले चाहिँ यसरी यसरी गरेको छ भने उहाँहरूले हेर्न सक्नुहुन्छ त्यो।
जस्तो यो आत्महत्या भने डाक्टरले पनि पोस्टमार्टमको रिपोर्टमा आत्महत्या भनिएको छ र यहाँ त्यहाँको समाजले पनि आत्महत्या भनिरहेको अवस्थामा तपाईँहरूले हत्या हो भनेर चाहिँ के का आधारमा तपाईँहरू जानुभयो त?
अब यो आधार भन्दाखेरि
त्यो
इलाका प्रहरी कार्यालय चाहिँ के आधारमा तपाईँहरू हत्या हो भनेर पुग्नुभयो?
के हत्या होइन, यो चाहिँ निष्कलन अलिकति बसेर छलफल गरौँ भन्ने त्यही हो। बहिनी सबै भेला भएर यो नराखौँ रडाएको
छलफल चाहिँ किन गर्नु पर्छ त? मृत्यु भइसकेपछि
जस्तो
जस्तो
खोजे जस्तो हो नि त।
4 महिना अगाडि उहाँको आत्महत्या भनिएको छ, 4 महिना अगाडि नै उहाँको शवलाई चाहिँ व्यवस्थापन गरिसकिएको छ र अहिले आएर 4 महिना पछाडि तपाईँहरूले चाहिँ यो यसको बारेमा फेरि सोधीखोजी गरौँ, यो चाहिँ के हो भनेर जाने छलफल गरौँ भन्नेको अर्थ चाहिँ के हो त?
होइन, सत्य तथ्य चाहिँ हो गर्न पाउँछ बाबु, पाउँछ। यो चाहिँ किनभने यो काठमाडौँबाट नि आएको छलफल राख्न
छलफल चाहिँ कोसँग गर्ने त?
छलफल चाहिँ के आधारले कोसँग गर्ने
पाइन्छ।
कोसँग गर्ने कोसिस
त?
अनि त्यति नै मात्रै हो,
गर्नुभएको थियो छलफल चाहिँ?
यसो भने 4 महिनापछि किन कुरा उठ्यो भन्दाखेरि जुन हत्या भयो, अब पारिवारिक सदस्य भनेको जुन यहाँ एकजना चेली आउनुहुन्छ, हाम्रो फुपू हुनुहुन्छ, उहाँलाई पनि अलिकति चित्त नबुझेको कुरा हो।
त्यति नै मात्रै हो। बहिनी थिएनन्, बहिनी आए, उनीहरूले चाहिँ गरौँ यसरी बसौँ भने त्यतिकै हुनुहुन्थ्यो बहिनी।
उहाँले चित्त नबुझेपछि उहाँले केही पारिवारिक सरसल्लाह गरौँ, दाजुभाइ भेला हौँ भनेर चाहिँ यहीँ आउनुभएको थियो। यहीँ कहीँ बस्नुभएको थियो होला काकाकोमा। उहाँ बस्दाखेरि सरसल्लाह गर्ने क्रममा अब कमी कमजोरी सबैबाट हुन्छ, मान्छेबाटै हुन्छ। अब परिवार केही आरोप लगाए साँचो हो या झुटो हो भन्ने त्यो क्रममा चाहिँ अब मलाई लाग्छ सरसल्लाह गर्न पाइन्छ।
त्यो सरसल्लाहमा अलिकति मानहानि हुने, गालीगलौज हुने कुराहरू हुँदाखेरि चाहिँ शङ्काको दृष्टिले, किन पारिवारिक सल्लाह गर्दाखेरि त एउटा समझदारीमा यो भएको यो भएको भन्ने कुरा एउटा सही तथ्य कुराहरू आउनुपर्छ नि त। त्योमा चाहिँ अलिकति हिंसात्मक हुने खालको, होइन,
हिंसात्मक चाहिँ खोदेखि भयो,
जस्तै आफैले आफैलाई हानि पुर्याउने जस्तो घटनाहरू घटे। मैले पनि सुनेको आधारमा, म आफै नभएको कारणले, मलाई पनि कसैले सुनाएको कारण कुराहरू म भन्दैछु है। र पारिवारिक सदस्यमा आफूभन्दा मान्यजनहरूलाई गाली गलोज तथा नाम बोल्ने यी कुराहरूले गर्दाखेरि चाहिँ यो घटना नभएर हत्या पो हो कि भन्ने शङ्काले त्यसरी गरेको हो। र यसमा नवीन पौडेल भन्ने मान्छेलाई चाहिँ पारिवारिक सदस्यबाट किटानी छैन।
किटानी छैन।
जस्तो किटानी छैन भन्नुभएको छ होइन, अझै म चाहिँ प्रश्न हुन सकिनँ, म प्रश्न हुने क्रममा छु है अझै पनि। जस्तो किटानी जारी गर्नु भएको छैन र फेरि सरसल्लाह चाहिँ चौकीमा कसरी गरिन्छ त? के आधारले थानासम्म जानुभयो सरसल्लाह गर्दा?
यसो यसो गरौँ न, सवाल जवाल भन्दा पनि अलिकति बृहत रूपमा गरौँ कि सबैको क्वेसन लिने अनि उत्तर गरौँ कि एक एकलाई वान टु वान हुँदैन क्या,
तपाईँको यो त यस्तो भयो नि त हजुर, घरमा आयो सरसल्लाह गर्दा माथि गएर उही बोलायो नि त, माथि थपन सरकारले चाहिँ गर्दा कहाँ चाहिँ गर्दा त यिनी इलाका कार्यालयले गर्ने हो नि त।
ठिकै छ कि यो सुन्नु न, यो एउटा कुरो चाहिँ के हो भने हामी पनि बुझ्छौँ कि उहाँहरूले पत्रकारलाई भनेकै छ, जो जो ढाँट्ने पनि
इलाका कार्यालयले चाहिँ अब सबै गरेर जिल्ला पत्रको कार्यक्रम उहीँ हुँदैन त।
वान टु वान नगरौँ न।
त्यही त।
होइन, नत्र कसरी थाहा पाउँछ?
यो के?
नाम के भन्नुभयो?
मेरो श्रीमान खसेको 4-5 महिना भइसक्यो सर। आज आएर मेरो आफन्तहरूले पारिवारिक टर्चर दिएर मलाई आजै भोलि जहिले आएर मेरो भाइ मारिस्, मेरो यस्तो गरिस् त्यस्तो गरिस् भनेर मलाई विभिन्न लाछना लाउँछन्। हामी दुईजना बिच अलिअलि लेनदेनको व्यवहार छ, उनीहरूलाई त्यो चिज अब म के गर्नु, म उनीहरूसँग खोज्न जान्छु भनेर आज 6 महिना पछाडि आएर मलाई मेरो भाइ मारिस्, यहाँ गरिस् त्यहाँ गरिस् भनेर मलाई विभिन्न लाछना लाउँछन्। आएर मेरो आफन्तहरूले मलाई मलमपट्टि लाउलान् भन्नु त मलाई कता कता फलानुसँग त्यो यस्तो ढिस्कानासँग हिँड्छस् ढिस्कानासँग हिँड्छस् भनेर मलाई विभिन्न लाछना लाउने क्रम बारम्बार गरिरहेछन्। त्यही भएर अब यसको के गर्नुपर्ने हो? अब पत्रकार पत्रिका पनि छलफल गर्न भनेर बोलाइयो, तर पत्रकारजीहरूले मलाई केही कुराहरू बोल्नुहोस् भन्नुभयो। मैले भने ठिकै छ, कुनै दिन आवश्यक पऱ्यो भने बोलौँला भने। अब मैले भने म दोषी छु भने मलाई सशक्त कारवाही गरोस् न, प्रहरी प्रशासन किन चुप लागेर बसेको छ? किन अरूसँग मेरो नाम जोड्छ आज 4 महिना पछाडि? म आज मेरो पीडाको घाउ निको नभइकन आज 2 महिना 4 महिना नभइकन किन मेरो नाम अरूसँग जोडेर मेरो पत्रकार साथीहरूले मेरो बदनाम गर्न चाहनुहुन्छ भनेर म त्यही भन्न चाहन्छु सर। मेरो यदि अझै पनि के अरे शङ्का छ भने, अझै पनि केही त्रुटि कमजोरी भेट्यो भने म भागीदार हुन्छु, मलाई सजाय दियोस् भनेर म बारम्बार भनिरहेको छु। उहीँ गएर पनि प्रशासनलाई पनि मैले भनिरहेको छु, म यदि मसँग कुनै कमजोरी कुनै काहीँ केही त्रुटि भेट्नु भने मलाई सशक्त कारवाही गर्नुहोस्, तर मलाई यो फलानुसँग ढिस्कानासँग त्यहाँ यहाँ त्यहाँ भनेर हाम्रो पारिवारिक लेनदेनले गर्दा अर्काको जिन्दगी नग्याउने काम नहोस्। पत्रकार साथीहरूलाई म त्यही अनुरोध गर्दछु।